भोइस अफ नेपालको नयाँ सिजन पनि घोषणा भएको थियो होइन। यसपालि तपाईँ फेरि हुनुहुन्न, तपाईँलाई पहिला जज पनि देख्यौँ, फेरि यसपालि हुनुहुन्न, यसपालि प्रमोद दाई पनि हुनुहुन्न, किन तपाईँहरू फेरि यसपालि चाहिँ किन नदेखिनु?
म चाहिँ विदेशमा थिएँ।
नेपाली महोत्सवभन्दा बाहिरतिर अझ बढी पैसा पनि आउने भएर त्यो पनि धेरैको टार्गेट चाहिँ बाहिरै हुन्छ नि।
पैसा त तराई पहाड हिमालबाट सबैजना उठौँ, गाउँ सहर टोलोबाट अझैदेखि उठौँ, अब अति भइसक्यो देश जगाउन जुटौँ।
तराई पहाड हिमाल सबैजना उठौँ, अझैदेखि उठौँ, अब अति भइसक्यो जुटौँ।
तर ट्युन बिग्रे पनि कम्पोजरले
कम्पोजरको आवाज कस्तो दिन्छ होला अलिकति।
राजेश सर, तपाईँ पनि अब धेरै देशहरू जानुहुन्छ होइन, त्यहाँ अब धेरै नेपालीहरूसँग भेट्नुहुन्छ। अब यो गीत देशभक्ति भएको भएर उहाँको यो आक्रोश पनि सुनेको भएर तपाईँलाई चाहिँ त्यहाँ गएर नेपालीहरू भेट्दा उहाँहरूको चाहिँ कस्तो आउँछ कि अब देशप्रतिको कुरा चाहिँ?
जस्तो छ, अब उहाँहरूको छुट्टै भावना छ, आफ्नो देशप्रतिको माया र गर्व त छँदैछ। कतिपय व्यवस्था सिस्टम र उहाँहरूको रुल्सको कारणले उहाँहरू विदेशी जस्तै नै त्यहीँकै रुल्समा काम गर्नुपर्छ। तर हामी भेट्दा त त्यही हो, खालि अब गाली चाहिँ नेताहरूलाई नै गरिन्छ। तर वास्तवमा देश नसुध्रिनुमा, समृद्धि नहुनुमा, विकास नहुनुमा हाम्रो पनि ठुलो हात छ जस्तो लाग्छ। हामीहरू सचेत हुनु जरुरत छ। नेता मात्रैलाई चाहिँ म गाली गर्न चाहन्न। हामी सचेत भयौँ भने कुन नेतालाई जिताउनु पर्ने, कुन नेताले देशको लागि साँच्चै नै खट्छ, त्यो नेतालाई जिताउनु, त्यो सिस्टमलाई फेलर गर्नुको लागि त हामी हो पहिले मुख्य आधार त। भोटर्स त हामी हो नि त, अधिकार त हाम्रो छ नि त भोट्स दिनुको लागि त। हुन त उम्मेदवार मात्रै हो या पार्टीको मात्रै हो, पार्टी खोलेको होला, तथापि त्यसको जिम्मेवार चाहिँ हामीले पनि लिनुपर्छ। तपाईँहरू पनि आउनुहोस् भन्छु म त भर्सक उहाँहरूलाई। कति अब कति त उहाँकै त्यहाँकै सिस्टममा रुल्समा बाँधिसक्नु भएको छ, यहाँ आउनु पनि सक्नुहुन्न। यहाँ आइसकेर फेरि यहाँको सिस्टममा एक दुई दिन त रहर लाग्ने हो, आउने हो, फेरि भरे सक्नुहुन्न, यहाँको त स्थिति त्यस्तो छ। त्यो कारणले माया छ, गर्व गर्नुहुन्छ। अनि मैले आजको सङ्गीतमा ल राष्ट्रको लागि समर्पित हौँ भन्ने हुन्छ, कहिलेकाहीँ ल एउटा बाढी पीडितको लागि समर्पित हौँ भन्छ, कहिलेकाहीँ भूकम्प पीडितको लागि ल आज कन्सर्टको फन्ड राइज गरौँ भन्नुहुन्छ। मैले जहाँ जहाँ जान्छु त्यहाँ फन्ड राइज हुन्छ। जस्तो तपाईँहरूलाई ज्ञान छ भने मेरो सोचबाट, मेरो पारिश्रमबाट 5% उठेको रकमहरू त्यस्ता संस्थाहरूलाई दिइरहेको छु। सपोज टु बी धुरुमसेन सुन्तली फाउन्डेसनलाई मैले 13 लाख जस्तो दिएको छु। हाम्रो महावीर पुनजीलाई समथिङ 12-13 लाख गएको छ। तपाईँहरूले न्युजमा पनि हेर्नुभयो होला, या उहाँहरूलाई सोध्न पनि सक्नुहुन्छ। त्यो मेरो 5% चाहिँ चाहिने पारिश्रमिकबाट कटाइएर कसैले त्यो दाताहरूले दिनुभएको रकमलाई पनि बुझाउने गर्छु। कति चाहिँ तपाईँको हातबाट पुर्याइदिनुहोस् भनेर उहाँहरूको रकम हो त्यो, तथापि मेरो हातबाट दिएको छु। मैले धेरै त्यस्तोहरू गरेको छु। अहिले हर्क साम्पाङको लागि अस्ति भर्खरै मात्र साइप्रस, चाहिँ ओमान, कतार, मैले जहाँ जहाँ सो गरेँ, सोजहरू गरेँ, त्यहाँबाट आएका केही रकमहरू धेर थोर त्यसरी बुझाउने गर्छु। भनेपछि पक्कै पनि मेरो सोचमा कहीँ न कहीँ राष्ट्रियता त झल्कन्छ नै। र अर्को कुरो, त्यहाँ सोच गर्नु भनेको राजेशपाल राईको मात्र सोच पनि हुन्न। धेरैलाई लाग्ला कि राजेशपाल राई भाग्यमानी छ, छिनमा अमेरिका पुग्छ, छिनमा अस्ट्रेलिया पुग्छ। तथापि त्यहाँ मसँग म हुनु भनेको, मेरो त्यहाँ उपस्थिति हुनु भनेको नेपाली सङ्गीतको उपस्थिति हुनु हो, नेपाल र नेपालीको अस्तित्व जाने त्यहाँ ठडिनु हो। त्यो कारणले जहाँ जहाँ पनि त्यस्तो कुराहरू चल्छ र उहाँहरूलाई भन्ने पनि गर्छु, भर्सक फर्कनुहोस्, तपाईँको रेमिटेन्स कमसेकम राष्ट्रलाई आवश्यक छ, खाँचो छ, राष्ट्रले त्यो सहयोगको खोजी पनि रहेको छ। राष्ट्रले कहिले पनि सोध्दैन कि तैँले चाहिँ मलाई दे भन्दै भन्दैन, राष्ट्रले मैले तँलाई यति दिएँ पनि भन्दैन। राष्ट्र त शिर जस्तो, सगरमाथा जस्तो, आकाश जस्तो ठिङ्ग उभिएको छ। तर त्यसलाई हेर्ने दृष्टिकोण हामीले परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। मैले गीत सङ्गीत मार्फत केही न केही थेर थोर दिएको छु भन्ने लाग्छ। त्यसको समीक्षा इतिहासमा हुनेछ, इतिहासले गर्नेछ। म यो हुँ, म यस्तो हुँ भनेर हिँड्नु पनि सकेका छैन। तर अहिलेको जमाना कहीँ न कहीँ विज्ञापन रूपी, भाइरल रूपी चाहिँ छ होइन। तर भाइरल भनेको त भाइरल नै हो। स्वास्थ्य हुनु भनेको त एकदमै नर्मल हुनु भनेको सबभन्दा राम्रो चिजहरू हो। सुस्वास्थ्यको कुरामा या सङ्गीतको कुरामा, बिजनेसको कुरामा, राजनीतिको कुरामा र देशभक्तिको कुरामा त अत्यन्त हटमै चाहिन्छ। त्यो गीत गाएर मात्रै, प्रस्तुत गरेर मात्रै मैले गरेँ, म राष्ट्रवादी हुँ भन्नु त्यो मलाई चाहिँ खोक्रो जस्तो पनि लाग्छ। तथापि हामी पनि सचेत हुनुपर्छ र मेरो सोचमा नेपाल र नेपाली झल्किन्छ नै, त्यो विश्वस्त रहनुहोस्।
सरलाई सुन्छ, अब अहिले अब भोइस अफ नेपालको नयाँ सिजन पनि घोषणा भएको थियो होइन, यसपालि तपाईँ फेरि हुनुहुन्न, तपाईँलाई पहिला जज पनि देख्यौँ, फेरि यसपालि हुनुहुन्न, यसपालि प्रमोद दाई पनि हुनुहुन्न, किन तपाईँहरू फेरि यसपालि चाहिँ किन नगइदिनु?
म चाहिँ विदेशमा थिएँ, पहिले चाहिँ हुनुपर्छ आउनु होला भन्ने जस्तो कुरा भयो, बिचमा कन्ट्याक्ट भएन। म चाहिँ अमेरिकाको टुरमा थिएँ दसैँ तिहारमा, भर्खरै आएको। फेरि म यो 5 दिनपछि अमेरिका नै जान्छु। मलाई लाग्छ उहाँहरूले राजेशपाल राई भ्याउँदैन भनेर नै त्यो गर्नुभएको होला। सायद अर्को सिजनमा हुन सकेला, प्रमोद भाइ पनि आउला, म पनि आउला, रमाइलो होला। यसपाला पनि हेरौँ, उहाँहरूको म एकदमै शुभकामना व्यक्त गर्न पनि चाहन्छु, किनकि त्यो कसैको पेवा होइन एक कोचेसको रूपमा। अर्को कुरो त्यो सङ्गीतको एउटा प्लेटफर्म हो जसले चाहिँ नि अवसर प्राप्त गरेको छैन ती प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एक किसिमको ढोका हो त्यो। त्यो कारणले म हुनैपर्छ या प्रमोद हुनैपर्छ भन्ने पनि छैन, तर भर्सक हुँदा राम्रो भयो भने चाहिँ त्यो त किनभने टिआरपीको आधारमा, लोकप्रियताको आधारमा कोचले पनि कहिलेकाहीँ निर्धारण गर्ने गर्छ। चाहे संसारको रियालिटी सोजहरू हेर्नुहोस् या नेपालभित्रकै रियालिटी सोज पहिले वाउ भन्नेहरू पछि धराशय पनि भएको छ होइन। एउटा विजेता आर्टिस्टलाई दिने पैसा पनि नभएको रेकर्ड्स पनि हामीले भोगिआएका छौँ। त्यही कारणले त्यस्तो नहोस्, भर्सक आम नयाँ कलाकारहरूले अवसर प्राप्त गरून्, मेरो जहिले पनि शुभकामना छ। त्यहीमाथि म त दुईचोटि बसिसकेको र एक स्ट्यान्डिङ कोचेस भइसकेको कारणले दिप्सेस दा बिरामी भएको अवस्थामा स्ट्यान्डिङ कोच भन्ने चाहिँ सबभन्दा ठुलो मानिँदो रहेछ त्यो, त्यसमा रुल्सभित्र त्यस्तो पनि कोच भएको नाताले म उहाँहरूको स्टिल अहिले म मेम्बर जस्तै नै छु र उहाँहरूको शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रो, हाम्रोभन्दा राम्रो टिआरपी बढोस्, लोकप्रिय बढोस् र नयाँ कलाकारले अवसर प्राप्त गरून्।
ओके, जस्तो नेपालमा नि अहिले यति धेरै महोत्सवहरू हुन्छ होइन, यति धेरै कलाकारहरू गइरहनु भएको हुन्छ, तर तपाईँ प्रायः बाहिर नै बढी हुनुहुन्छ क्या। नेपाली महोत्सवहरूमा तपाईँ खासै देखिनुहुन्न नि।
नेपाल भएको बेला त हुन्छ, म हिजै मात्रै काठमाडौँ आइपुगेको, भोलि बेलटारको बसा जान्छु र पर्सि दार्जिलिङ जान्छु, त्यहाँबाट निकोर्सी आएर अमेरिका जान्छु। भनेपछि म नेपालमा हुँदा समय मिल्यो भने उहाँले भने जस्तै यो गीतको लागि मलाई धेरै कुर्नु भयो, म कुर्नुपर्छ भनेर म ठुलो आफूलाई ठान्दिनँ कि मेरो समय त्यसरी व्यतीत भइरहेको छ। त्यो पनि अहिले पनि होइन, उहिल्यैदेखिको। मेरो दसैँ तिहार त 25 वर्ष भइसक्यो नेपालमा नमनाएको होइन, कहिले युके कहिले युरोप। अहिले पनि मलाई लाग्छ म 50 दिनको टुरको लागि बाहिर जाँदैछु भने चाहिँ 50 दिनसम्ममा त यहाँ कति महोत्सव त सकिसकेको हुनेछ। तर जहाँ हुन्छ र मेरो क्राइटेरियासँग मेल खायो भने या मेरो डिमान्डसँग म्याच भयो भने म त्यो कुनै पनि कुना कन्दरा भनेर नजाने आर्टिस्ट परिनँ। म त्यहाँ हिँडेर भए पनि पुगेको छु, घोडामा चढेर भए पनि पुगेको छु, आज त्यहाँ सो गरेर अर्को ठाउँ पनि पुगेको छु। त्यो कारणले निश्चिन्त रहनुहोस्, मैले आफ्नो महोत्सवलाई त्यसरी अपहेलना गरेको छैन र गर्ने पनि छैन। म कलाकार हुँ, मैले प्रस्तुत गर्ने ठाउँहरू चाहे त्यो कुना कन्दरा हुन् चाहे त्यो स्विजरल्यान्डको स्टेज होस्, मलाई त उत्तिकै प्यारो लाग्छ र बरु झन् यहाँ धुलो माटोको प्यारो लाग्छ मलाई, त्यस्तो छैन।
नेपाली महोत्सवभन्दा बाहिरतिर अझ बढी पैसा पनि आउने भएर त्यो पनि धेरैको टार्गेट चाहिँ बाहिरै हुन्छ नि,
पैसा त
त्यसलाई कतिको सोच्नुहुन्छ हेर्नुहुन्छ?
money is not a big deal होइन, मेरो लागि त त्यस्तो खासै पैसाले महत्त्व राख्दैन। मैले भने माया, आशीर्वाद, पैसा धनी पूर्जा लाल पूर्जा भन्ने चिजहरू चाहिँ आज तपाईँसँग छ, तपाईँ गर्व गर्नुहुन्छ, तपाईँ लाल पूर्जाहरू त तपाईँकै नाममा छ, नापीले पनि तपाईँकै नाममा दिएको छ, फोटो पनि तपाईँको छ, तर तपाईँ मृत्यु भइसकेपछि तपाईँको छोराले 13 दिनपछि त्यो नाम सारी उसले छोराले नै तुरुन्त गरिदिन्छ। त्यो जग्गा धनी पूर्जाको नाम तपाईँको नाम छोराले तुरुन्त गर्छ भने चाहिँ तपाईँसँग सम्पत्ति के भरोसा रहेर? सम्पत्ति भनेको त तपाईँहरूले दिनुभएको माया, आशीर्वाद, त्यो चाहिँ मबाट कसैले खोसेर लानु पनि सक्दैन, लुटेर लानु पनि सक्दैन, त्यो मसँगै रहन्छ। म नरहँदा पनि त्यो माया र आशीर्वाद मसँग रहन्छ, त्यो चाहिँ सम्पत्ति हो। म चाहिँ त्यस्तोलाई आधार मान्छु। त्यो कारणले पैसालाई ठुलो चाहिँ कहिले पनि मानेको छैन। म त्यस्तो हुने खानेको छोरा पनि होइन, पोलिटिसियन ब्याकग्राउन्ड, लाउरे ब्याकग्राउन्डको हो। त्यस्तो भरै के खाउँ त्यस्तो धौधौ पनि थिएन कि सुती सुती खाउँ भन्ने पनि थिएन। त्यो कारणले पैसालाई महत्त्व दिएको छैन। खालि समय व्यवस्थापन गर्न नसकेको चाहिँ पक्कै हो। अब त्यसको पछाडि फेरि त्यसलाई अर्को भाषामा भने डिमान्डेबल आर्टिस्ट नै हो। अब फेरि आफूले आफूलाई कसरी भन्ने त्यो समयलाई, तर भर्सक कोसिस चाहिँ म मेरोबाट रहन्छ। ट्राई is never die भन्छ, कोसिस चाहिँ मेरोबाट हरदम हरदम रहन्छ। हजुर।
जागौँ जागौँ उठौँ उठौँ एक भई जुटौँ, तराई पहाड हिमालबाट सबैजना उठौँ।
ल सबैजना उठौँ।
ओके, मिठो गीत छ। म्यामसँग नि सुनौँ होइन, अब तपाईँ श्रीमान अब हुनुहुन्छ होइन, उहाँले गीत लेख्नुभएको छ। उहाँको यो हुन त अघि बाहिर कुराकानी हुँदा कति 17औँ कति भन्दै हुनुहुन्थ्यो होइन, 17औँ गीत हो।
यो 17औँ गीत हो। हजुर।
कस्तो लाग्छ उहाँ आफ्नो श्रीमानले लेखेका गीतहरू, पहिलाका गीतहरू सुन्दा या अहिले यो
नमस्ते। होइन, यो उहाँले अब धेरै गीतहरू लेखिसकेको छ होइन, यसमा हामी दुईजनाकै सहकार्य हुन्छ। पहिलाको गीतहरू अलि डिफ्रेन्ट टाइपका थिए, यो गीतमा चाहिँ मैले नै उहाँलाई सुझाव, एउटा हामी राष्ट्रिय गीत निकालौँ, देशको परिस्थिति यस्तो छ, हामी सुट हुने खालको निकालौँ भन्ने सल्लाह मैले नै गरेपछि उहाँले लेखिस्यो। हामी दुईजनाको सल्लाहमै यो गीत
गीत लेखनमा शब्दहरूमा तपाईँको पनि त्यहाँ सहयोग
हामी दुवैजनाले हेर्छौँ त्यसलाई।
धेरै ठुलो भूमिका।
र अनि बिचबिचमा अब हुन्छ नि करेक्सनमा कुनै कुनै मैले पनि उहाँलाई यसमा यो राखौँ न त शब्द, यसलाई चेन्ज गरौँ भन्ने सल्लाह दिन्छु।
अनि मैले यसमा त तपाईँको उठौँ उठौँ जुटौँ जुटौँ देश लुट्ने फटाहालाई जहाँ भेटिन्छ कुटौँ भनेर भनेको थिएँ। अनि नवीनजी र
मैले नै चेन्ज गराएको हो।
अनि यो अति साह्रै नै तीव्र हुन्छ। अझै त्यसमा त अझै तपाईँको फटाहाहरूलाई मकै जस्तै भुटौँ भन्ने पनि थियो। अनि त्यो चाहिँ साह्रै नै तीव्र हुन्छ भनेर अलिकति संशोधन गरेको। अनि त्यसमा संशोधन गरेँ नवीनजीको पनि सल्लाह अनुसार र विशेष गरी मेरो श्रीमतीले हजुरको आवरण र पहिचान अनुसार डाक्टर रुद्रनाथ अधिकारीको शब्दमा माधुर्यता हुनुपर्छ, साहित्य हुनुपर्छ, एउटा गरिमा हुनुपर्छ, राष्ट्र अन्तर्राष्ट्रले एउटा रेकग्नाइज फेस हो तपाईँको, अनि त्यो अरूले गर्नु र तपाईँले उ गर्नु फरक पर्छ भन्ने सजेसन विशेष गरी नवीनजीको र मेरो श्रीमतीकै कारणबाट मैले यसमा संशोधन पनि गरेको। नत्र त्यो भाव जुन परिस्थिति हेर्दाखेरि जुन उम्लिएर आउँछ नि, एक प्रकारको आगो उम्लिएर आउँछ देशप्रति। किन
तपाईँले किन यति धेरै आक्रोश चाहिँ किन?
होइन, देशप्रतिको, देशको आजको परिस्थिति के हो? आज दुईटा समृद्ध राष्ट्रहरू, संसारको सबभन्दा ठुलो पपुलेसन भएको र संसारमा आज कम्पिटिसनमा गएका दुईटा राष्ट्रहरूको बिचमा रहेको यति जनसङ्ख्या, देशभित्र रहने दुई करोड पपुलेसन छैन हाम्रो देशमा। अनि यो देशलाई नेतृत्व दिन नसकेर आज 3-3 महिने सरकारहरू र यिनका पार्टी भारदारहरूले देश लुटिराखेका छन्, हामी लुटाइराखेका छौँ र मुखदर्शक भएर हेरिराखेका छौँ। हामी नेपालीहरू हामी कति नादान र लाचार बनिराखेका छौँ यिनको अगाडिपट्टि। मलाई त त्यो हो, किन देश बनाउनको लागि हो भने 35 वर्षदेखि देश जकडिएर हिजो राज संस्था फ्याँकियो, के को लागि? विकासको नाममा। हामी त स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भनेर यिनीहरूले नारा दिएकै हुन्, चक्लेट बाँडेकै हुन्। आज देशको यो अधोगति र देश छोरा बेचेर बाबुआमा मलामी खोज्न, मलामी किन्न जानुपर्ने त कसले बनायो? छोरा विदेशी बनाएर मलामी किन्न जानुपर्ने परिस्थिति देशमा सिर्जना भइसक्यो। यो असाध्यै दुःखद छ। र म एउटा मानव न अन्तर्राष्ट्रिय उसमा एउटा ठाउँ पाएको, अमेरिकामा बस्नलाई उच्च नागरिक सम्मानको साथमा मैले त्यो एउटा स्ट्याटस पाएको मान्छे, 50-52वटा देशमा पुगिसकेको छु। हरेक उसमा चाहिँ एउटा उच्च नागरिक सम्मानको साथमा म किन आएको भन्दा यही आर्यघाटमा जल्ने हो र मेरा बुद्धि, विवेक, ज्ञान, चेतना मेरो देशको लागि आवश्यक छ र त्यो माटोमा दुई थोपा पानी भने पनि, मेरो तर्फबाट दुई थोपा पसिनाले भने पनि म देश सिँच्छु र केही न केही त्यहाँ देख्न अघिल्लो जेनेरेसन मेरो दास बन्नलाई आफूलाई बेच्न नपरोस् र अघिल्लो पुस्ताले छोरा बेच्न नपरोस्, छोरी बेच्न नपरोस् र वियोगमा रुन नपरोस् भनेर म यो देशमा आएको। आज जुन हालत यहाँ देखिँदैछ यसले कलेजोमा बिलेटले हानेको जस्तो चिरिराखेको छ र कहिलेकाहीँ मन यति आक्रान्त हुन्छ कि एक मानव देशको माटो यति लिएर छातीमा राखेर यो देशबाट पलायन हुँ जस्तो म जतिको व्यक्तिलाई त भइराखेको छन्, यो देशको नागरिकलाई, आम नेपालीलाई के भएको होला र कति धिक्कारेका होलान् यिनीहरूको लागि, यी नालायकहरूको लागि। म त यसो भन्न चाहन्छु, किनभनेदेखि यो अवस्था कसले बनायो? मैले बनाएको होइन, तपाईँले बनाएको होइन। यो देश यस्तो अवस्थामा पुर्याउनेहरू जो छन् यिनीहरूको लागि, यिनीहरूप्रतिको आक्रोश हो मेरो।
रोजिनाजी, अब के भन्छ, भोइस अफ नेपालबाट आइसकेपछि होइन, धेरैको सपना हुन्छ एउटा रियालिटी सोबाट आइसकेपछि आफ्नो नाम हुन्छ, त्यही अनुसार गीतहरू पाइन्छ, एउटा बनिन्छ भन्ने हुन्छ। तर कतिको चाहिँ अब हामीले फर्स्ट भएर पनि उनीहरूको भविष्य खासै राम्रो नदेखेका पनि छौँ। तपाईँले चाहिँ के सोचेर आउनुभएको थियो त्यो अनुसार भोइस अफ नेपालले तपाईँलाई त्यत्रो फाइदा पुऱ्यायो कि पुऱ्याएर के छ अहिलेसम्मको?
त्यस्तो ठुलै होला ठुलै गरौँला भनेर त म त गएको होइन, किनभने त्यहाँ गएपछि केही न केही त होला होइन। अनि आफूले पनि अब आफूले सबैभन्दा सुरुमा त आफूले मेहनत गर्ने हो, अनि त्यसपछि अब बिस्तारै होला भन्ने हुन्छ। अब मेहनत आफ्नो ठाउँमा छ, बिस्तारै गर्ने हो,
अहिले राम्रो पनि भइरहेको छ।
राम्रो पनि भइरहेछ हुन त।
अलिअलि धेरै राम्रो भएको छ।
ओके ओके, हस्। अब गीत आज रेकर्ड भयो, कति दिनपछि आउँछ सर यो?
यो नवीनजीको हातमा छ।
यो चाहिँ अब हामी दुईजना सल्लाह गर्छौँ अनि यसको चाहिँ अफिसियल म्युजिक भिडियो
तपाईँहरूलाई बोलाउँछौँ, तपाईँहरूलाई बोलाउँछौँ। यो भिडियो बन्छ, यो मास बेसको छ अनि मास बेसको ठुलै एउटा चाहिँ सन्देशमूलक भिडियो बन्छ।
यसको भिडियो पनि बन्छ कि के छ?
अनि त्यो भिडियोको समुद्घाटनमा अथवा यो उ गर्ने बेलामा पनि तपाईँहरू सबैको प्रेस मिटमा तपाईँहरू सबैको साथ र सहयोग मैले पाउनेछु, हामीले पाउनेछौँ, हाम्रो टिमले पाउनेछ। तपाईँहरूको माया स्नेह अडियन्सको पनि सबैको हामीलाई साथ सहयोगको अपेक्षा छ र हामी छिटोभन्दा छिटो यसलाई मार्केटमा ल्याउनेछौँ।
ओके, हस्, शुभकामना छ तपाईँहरू सम्पूर्ण टिम।
हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you, thank you.